रङ्गेली नगरपालिका वडा नम्बर 7 स्थित मुन्डाकारीमा आइपुगेका छौँ, जुन मुन्डाकारीमा गए राति कृषकहरूको लागि सिँचाइका लागि महिना बितिसकेको थियो भने उक्त ट्रान्समिटरबाट चाहिँ यस भेगका कृषकहरूले चाहिँ खेतीका लागि मोटर समेत सञ्चालन गर्दै आइरहेका थिए भने अहिले गए राति उक्त ट्रान्समिटर चोरी भएपछि अहिले सो भेगका कृषकहरूलाई पानी पटाउनका लागि निकै नै समस्या हुने देखिएको छ। जसका कारणले गर्दा अहिले कृषकहरूले चाहिँ अब केही सातादेखि धान खेती गर्नुपर्ने हुन्छ, तर धान खेतीका लागि सिँचाइका लागि राखिएको ट्रान्समिटर चोरी भएपछि अहिले कृषकहरूलाई चाहिँ खेती गर्न चाहिँ समस्या हुने समेत यहाँ देखिएको छ। भने उक्त ट्रान्सफर्मरमा चाहिँ विशेष गरेर चाहिँ तामा जडित भित्र चाहिँ तामा हुन्छ, त्यो तामाको लागि चाहिँ चोरहरूले चाहिँ चोरेर लगेको विद्युत प्राधिकरणले जनाएको छ। भने उक्त तामा आजको मूल्य अनुसार 2000 रुपियाँ प्रति केजी रहेको हुनाले सोही तामाका लागि चोरहरूले चाहिँ चोरी गर्ने गरेको प्राधिकरणका प्रमुखले बताएका छन्। भने अहिले ट्रान्समिटर चोरी भइसकेपछि अहिले यहाँ देख्न सक्नुहुन्छ ट्रान्समिटरमा भएका भित्र तामाहरू भने चोरेर लगिसकेको छ भने बाहिरको अस्थिपञ्जर मात्रै रहेको चाहिँ हामी चाहिँ देख्न सक्छौँ। जसले गर्दाखेरि अब कृषकहरूलाई चाहिँ खेती गर्न चाहिँ निकै नै समस्या पर्ने गरेको पनि कृषकहरूले बताउँदै आएका छन्। भने अब उक्त ट्रान्समिटरभित्र रहेको विशेष गरेर तामाका लागि चाहिँ चोरहरूले चाहिँ विभिन्न स्थानमा चोर्ने गर्ने गरेका छन्। भने यो भने रङ्गेलीको हकमा भने पहिलो घटना भएको प्रहरीले समेत बताएको छ। जसले गर्दाखेरि सो ट्रान्समिटरमा को वेट भन्दाखेरि 500देखि 550 केजीसम्म हुने गरेको प्राधिकरणले जनाएको छ। भने त्यसभित्र रहेको तामा 250देखि 300 केजीसम्म रहेको समेत प्राधिकरणले बताएको छ। भने पछिल्लो समय यस भेगमा चोरीहरू चाहिँ हुने गरेको थिएन, तर यो घटनाले भने अब आम सर्वसाधारणमा त्रसित भने पक्कै उत्पन्न भएको चाहिँ हामी महसुस गर्न सक्छौँ। जसका कारणले गर्दा एउटा लाइन लागिरहेको ट्रान्समिटरभित्र रहेको तामाका लागि चोरहरूले यसरी चोरी गर्दाखेरि अब आम सर्वसाधारणहरूको खेतहरूमा रहेको मोटरहरू कसरी सुरक्षित हुने भन्ने त्यसतर्फ चाहिँ कृषकहरूको अत्याधिक चिन्ता समेत बढ्दै गरेको छ। भने अहिले हरेक कृषकहरूले आफ्नो आफ्नो खेतमा मोटर जडान गरेर ती नै छोडेका हुन्छन्, तर यसरी ट्रान्समिटरै चोरी भएपछि चाहिँ अब चाहिँ झन् थप।